जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन अजरबैजानको सुन्दर सहर बाकुमा भइरहेको छ र यो भोलि शुक्रबार समापन हुँदैछ र नेपालले पनि यो सम्मेलनमा सक्रिय सहभागिता जनाइरहेको छ र नेपालले कति उपलब्धि हासिल गर्यो भन्ने विषयमा कुराकानी गर्नको लागि बाकुबाट हाम्रा संवाददाता विकास आचार्य प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। विकासजी, बाकुमा भइरहेको जलवायु सम्मेलन भोलि शुक्रबार सकिँदैछ। नेपालले पनि छवटा एजेन्डाहरू लिएर गएको थियो, क्षतिपूर्ति सम्बन्धी फन्डका विषयहरू लिएर गएको थियो, हिमाल संरक्षणका प्रविधिहरूसँग सम्बन्धित विषयहरू लिएर गएको थियो, कार्बन ट्रेडका विषयहरू लिएर गएको थियो। नेपालले कति उपलब्धि हासिल गर्यो?
विकासजी, अहिले पनि म यो निजामी हलको अगाडि उपस्थित छु र यहाँ भित्र अहिले पनि नेपालले आफ्नो विषयहरू दरिलो साथ राखिरहेको छ। यतिखेर नेपालबाट प्रतिनिधित्व गर्दै जलवायु महाशाखाका प्रमुख सिन्धु प्रसाद ढुङ्गाना यतिखेर आफ्ना कुराहरू राख्दै हुनुहुन्छ नेपालको तर्फबाट। र यो आज जसरी उहाँले राख्दै हुनुहुन्छ यो बाकुमा राखिएको अन्तिम सम्बोधन पनि हो, नेपालको तर्फबाट आफ्नो राखिएको अडान अन्तिम अडान पनि हो। र यसपछि नेगोसिएसनका केही बैठकहरू हुनेछन्, त्यसमा कति घट्ने, कति बढ्ने, कति सकारात्मक हुने, कति आफू चाहिँ यो कुरामा सहमत हुने वा नहुने भन्ने छुट्टा छुट्टै साना ठुला बैठकहरू हुन सक्लान्। तर नेपालले आफ्नो अजरबैजानको अहिले चलिरहेको यो कपमा राख्ने अन्तिम सम्बोधनको रूपमा र आफ्नो अन्तिम अडानका रूपमा नेपालको तर्फबाट यतिखेर सहसचिवले राखिराख्नु भएको जानकारी गराउन चाहन्छु। अब यो भन्दै गर्दाखेरि यहाँको विषयवस्तु बुझिहाल्यो। करिब 6वटा एजेन्डामा नेपालले आफ्नो उपस्थिति जनाउनको लागि बाकु आएको विषय सर्वविदितै छ। त्यसमध्ये केही कुरामा भने नेपालले आशातीत परिणाम निकाल्न सकेको छ, जस्तै कि कार्बन ट्रेडको विषय जुन कुरा गरियो, कार्बन व्यापारको विषयमा नेपालले एउटा नयाँ फड्को मारेको भन्न सकिने अवस्था छ। किनभने स्विडेन सरकार र नेपाल बीच एउटा सम्झौता भएको छ, जहाँबाट चाहिँ अब नेपालले आफ्नो कार्बन स्विडेनलाई बेच्न सक्ने स्थितिमा पुगेको छ र स्विडेनले त्यस बराबर कार्यक्रम नेपालले तय गर्छ र त्यस बराबर पैसा दिने स्थिति बनेको छ वा त्यो तरिकाको एउटा सहमति भएको छ। त्यस्तै अर्को एउटा विषयवस्तु भन्दाखेरि यो अनुकूलन कोषमा यो NIE भन्छ, त्यसमा NTNC जो राष्ट्रिय प्राकृतिक संरक्षण कोष छ त्यो छनौट भएको छ यो जुन कार्यक्रममा। त्यसमा अब यो अनुकूलन कोषमा नेपाल, यो कोष एउटा यो अनुकूलन कोषमा नेपालको प्रत्यक्ष त्यहाँ पहुँच पुगेको छ। त्यसले पनि नेपालमा पैसा ल्याउनको लागि वा भनौँ आफ्नो क्षतिको आकलन गर्न र क्षतिको विषयमा बुझाएर त्यहाँबाट पैसा ल्याउनको लागि नेपालमा सहज भएको छ। यो एउटा अहिलेसम्म देखिएका प्रमुख उपलब्धिको रूपमा लिन सकिन्छ। त्यस्तै अन्य पनि नेपालले आफ्ना कुराहरू राखिरहेको विषय छ। अहिले सबैभन्दा बढी जोडतोडका रूपमा उठेको विषय भनेको चाहिँ क्लाइमेट फिनान्सकै विषयमा हो, अर्थात् जलवायु वित्तकै विषय हो। तर जलवायु वित्तमा अहिले नै मैले भनिराख्दाखेरि तत्काल नै यति प्रगति भयो भनेर भनिसक्ने अवस्था छैन। यो विश्वको ध्यान नै जलवायु वित्तमा छ। यो अहिले अजरबैजानको बाकुमा भइरहेको
विकास, यो सँगै नेपालले एकदमै प्राथमिकता दिएर उठाएको अर्को विषय भनेको चाहिँ हिमाल संरक्षणसँग सम्बन्धित जुन प्रविधिहरू छ त्यो प्रविधि पाउने विषय पनि उठाएको थियो। यो विषयमा चाहिँ अन्य राष्ट्रहरूको अथवा यो सम्मेलनको ध्यान आकृष्ट भयो कि भएन?
पक्कै पनि विकासजी, तपाईँले अहिले भने जस्तो नेपालका विषयहरू मूलत तीन चारवटा उदाहरण लिएर नेपालले यहाँ सशक्त आफ्नो उपस्थिति जनाएको थियो। जस्तै कि हिमालको संरक्षण गर्नुपर्ने विषयहरूमा विश्वकै ध्यान आकर्षण पनि भएको छ र विश्व नै त्यसमा सकारात्मक पनि देखिएको छ। त्यसमा कसरी कार्यक्रम लिएर जाने भन्ने विषय अबको कार्यक्रमले निर्धारण गर्छ, त्यो कुरामा सकारात्मक नै भए तापनि यहाँ त्योभन्दा महत्त्वपूर्ण विषय चाहिँ यो जलवायु वित्तको कुरा छ। जलवायु वित्तमा चाहिँ शक्ति राष्ट्रहरूले सकभर बाकुबाट यसलाई डिसिजन गरेर नजाउँ, अब हुने कोप 30मा ब्राजिलमा गर्न सकिन्छ कि भन्ने एक तरिकाको विषयले यो अल्प विकसित राष्ट्रहरूलाई विकसित राष्ट्रहरूले अहिले अलिकति पेलिरहेको हो, डिसिजन गर्न नदिरहेको हो कि भन्ने जस्तो पनि देखिन्छ। किन अजरबैजानबाट डिसिजन गरेर लिएर गइयो, किन लाने भन्ने तरिकाको शक्ति राष्ट्रहरूको त्यो एक प्रकारको आफ्नो अडान जस्तो पनि देखिन्छ। तर नेपालले जसरी यसलाई
यस विकास, अब बाकुबाट तपाईँहरू फर्कँदाखेरि काठमाडौँ आउँदाखेरि केही कोसेलीहरू ल्याउने सामग्रीहरू चाहिँ भयो होइन अब तपाईँहरूसँग?
पक्कै पनि केही कुराहरूमा जस्तै कि यो जलवायु वित्तकै विषयमा पनि एउटा दर्बिलो निर्णय नभए तापनि केही हदसम्म नेपालको लागि फाइदै हुने गरेको निर्णय हुन्छ भन्ने कुरामा आशातीत परिणाम निक्लिने कुरामा कुनै दुई मत भएन। त्यस्तै अन्य विषय कार्बन व्यापारदेखि लिएर अन्य अनुकूलनका विषयमा र अन्य विषयहरूमा पनि यो कोपले नेपालका लागि अन्य समयको तुलनामा आशातीत परिणाम अर्थात् भनौँ फाइदा हुने गरिकै स्कोप भयो भन्ने कुरामा कुनै दुई मत रहेन।
हस्, धन्यवाद।
विकासजी।
उहाँ हुनुहुन्थ्यो अजरबैजानको सुन्दर सहर बाकुबाट हाम्रा संवाददाता विकास आचार्य, जहाँ जलवायु सम्बन्धी विश्व सम्मेलन आयोजना गरिएको छ र भोलि शुक्रबार यसको समापन हुँदैछ, जहाँ नेपालले आफ्नो सक्रिय सहभागिता जनाएको छ र केही अपेक्षाकृत उपलब्धिहरू हासिल गर्न सक्ने सम्भावना रहेको हाम्रा संवाददाताले बताउँदै हुनुहुन्थ्यो।